आज मानिसहरूलाई हैन जब बर्बादतिर लैरहेको छ नि, के चिजले हो भन्दा दुविधाका कारण के। जब मानिस दुविधामा हैन दुविधामा पर्न थाल्छ नि हैन, त्यसपछि बिस्तारै हैन बर्बादीको हैन मार्गतिर अगाडि बढिरहेको हुन्छ क्या। त्यसैले जब आफू दुविधामा परिन्छ नि हैन, त्यसपछि या आफूले आफ्नो गुरुको कुरो सुन्नु या आफ्नो मनको कुरा सुन्नु के हैन। जब जब मानिस दुविधामा पर्न थाल्छ नि हैन, त्यसपछि सबै कुराहरू राम्रो चिज पनि हैन बिस्तारै नराम्रो हुन जान्छ के। त्यसपछि हैन सबै कुराहरू बेकार बेकार बन्दै जान्छ। त्यसैले यस्तो यस्तो स्थितिबाट मुक्त हुनको निम्ति हैन जहिले नै गुरुको सहारा लिनै पर्ने हुन्छ के, या भनौँ मनको कुरा सुन्नै पर्ने हुन्छ। यदि मनले त्यो काम गर भन्छ भने पक्कै पनि निर्धक्क भएर गर्नुहोला, चाहे जस्तो सुकै परिणाम भोग्न परोस् हैन। यदि क्षणिक रूपमा हैन त्यो चिजबाट आफूलाई हैन पक्कै पनि असफलता मिले पनि हैन बिस्तारै त्यो एउटा सफलतामा परिणत भएरै छोड्छ के। यदि मनले हैन त्यो चिज नगर भन्दा भन्दै आफूले गर्दै गइन्छ भनेदेखि पक्कै पनि हैन सधैँभरि त्यो असफलतामै हैन भोग्नुपर्ने हुन्छ। त्यसैले दुविधामा कुनै पनि काम कुराहरू नगरेकै बेस, या गर्नै परे पनि हैन सही परिस्थिति हेरेर हैन त्यो कार्य होस् या कुराहरू होस् हैन गर्नुपर्ने हुन्छ क्या। त्यसैले जीवनमा सबभन्दा ठुलो कुरो के छ त भनेपछि दुविधाबाट मुक्त हुनको निम्ति हैन धेरैभन्दा धेरै किताबहरूको अध्ययन गर्ने, गुरुहरूको हैन सहारा लिँदै जाने, त्यसपछि कतैबाट पनि यदि आफूले चाहेको उत्तर आउँदैन भनेदेखि आफ्नो मनलाई नै गुरु बनाएर पक्कै पनि त्यो कामबाट आफू हैन मुक्त हुन सकिन्छ के। त्यसैले आजको मितिमा हैन मान्छेहरू बर्बाद भइरहेका छन् नि हैन, त्यो के हो त भन्दा दुविधाको कारण हो के। जब दुविधा हट्दै जान्छ नि त्यसपछि हैन सबै कुराहरू ठिक हुँदै जान्छ है त।